दामी छ गाइज गाउँ चाहिँ है, पछाडि हेर्न सक्नुहुन्छ। ल गाइज स्कुलमा टक्क आइपुग्यो होइन, यहाँ ट्रेनिङ गर्दै हुनुहुन्छ दिदीबहिनीहरू भाइहरू। दामी मिठो।
च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला है त।
हेलो नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ म ढोरपाटन 4 धिरीको थोरै भ्लग लिएर आएको छु। तपाईँहरूले कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, यस्तै यस्तै भिडियो हेर्न पाउनुहुनेछ। यहाँ चाहिँ एकदम बढी चिसो भएको छ गाइज आजभोलिको समयमा चाहिँ है। बिहान बेलुका त उठ्नै सकिन्न, 10 बजे घाम आउँछ गाइज, 2-3 बजे गइदिन्छ होइन, बिजोग चिसो छ। त्यही हो, तपाईँको ठाउँतिर पनि चिसो बढेको होला, आफ्नो ख्याल गर्नु होला राम्रोसँग। त्यही हो साथीहरू, आज टक्क दिनहरू यसरी बित्यो। हेलो प्यारी, यत्रो कपडा धोयो बुढाबुढीले आज। रौ मुस्ताङको चिसोमा जस्तो ज्याकेट लगाइहाल्यो, खतरा ज्याकेट लगायो टक्क।
त्यस्तो चिसो छ त क्या र।
यहाँ हाम्रो किबी छ, दामी छ गाइज यो किबी चाहिँ, यो पकाएको होइन, खासै पाकेर हुन्छ गाइज यार, आज निकालौँ भनेको धन्नै छ क्या गाइज। हेर्नुहोस् त एक झोला हो यार, यो चाहिँ पाकेर रहेछ, पाके रहेछ टक्क। म त अब देखाइदिन्छु है रुमको हालत यस्तो छ। यहाँ साग मरेर आज बिजोक छ गाइज, यतातिर यस्तो छ, केही छैन होइन। उफ, एउटामा फिन्टिङ फिन्टिङ गर्नुभएको। लाउनुहोस् न, म किबी खान्छु, म किबी देखाउँछु गाइज तपाईँहरूलाई स्पेसल। आजभोलि गाउँमा चाहिँ एकदम बढी किबी पाउँछ। यो ठाउँमा चाहिँ किबी लास्ट सस्तो छ गाइज, 100 रुपियाँ केजी, जम्मा 100 केजी। तर त्यस्तो धेरै छैन अरे, सकिसक्न लागेको छ होला सायद। दामी मिठो, लास्ट मिठो रहेछ, बब्बाल पाकिरहेको थियो यार। खाके टक्क यस्तो छ गाउँ, हेर्न सक्नुहुन्छ। यहाँ दिदीले डल्ले खोर्सानीको अचार बनाउनु भएको छ अर्ग्यानिक। दामी, यहाँ नलहरू छ टक्क हेर। ओहो सानो मान्छेहरू कसो मिठो नि, दामी। ल मिसले
ओटो त।
टावरे उहाँको चाहिँ त्यही हो गाइज। अब चाहिँ म एकछिनमा सर यता हुँदै टक्क यस्तो यस्तो हुँदै होइन, यहाँ माथि निस्किने हो, यहाँ माथि निस्किन सक्छु। यतातिर माथितिर भ्यू हेर्न सक्नुहुन्छ, दामी भइरहेछ। यता पनि हेर्न सक्नुहुन्छ, वा यार सही है, दामी भएछ। ल यो डाँडा उतापट्टि चाहिँ ठ्याक्कै रुमा गाउँ हो, म्याग्दी। सही हो गाइज होइन। म अब एकछिनमा माथि निस्किने हो गाइज, म देखाउँदै देखाउँदै जानेछु, हेर्दै गरौँ ल है त। ल गाइज म चाहिँ अब धिरी निस्किँदैछु है। यता हेर्न सक्नुहुन्छ कुटो खोलाको भ्यू, दामी, पारी पारी घाम लगाइरहेछ। यतातिर चाहिँ यस्तो छ, यहाँ अगाडि ग्राउन्ड छ भाइहरूको बल खेल्ने। आमा मैले यहाँ पारी हेर्नु त कपडा सुकाउनु भएको रहेछ कसले, सही हो टक्क यस्तो हो नि तरिका होइन, नेपालमा हुन्छ क्या गाइज जे पनि, सही हो टक्क घाममा टक्क सुकिरहेछ कपडा। म चाहिँ निस्किँदैछु, अब म चाहिँ निस्किने यता माथि हो गाइज। चिसो छ गाइज, चिसो छ, एकदमै चिसो छ होइन। त्यही पनि यसो साँझ भइसक्यो नि त, अब 4 बज्न आँटिसक्यो, यसो गएर फिजिकल गर्नु पऱ्यो नि त होइन। भाइहरू बल खेल्छन्, त्यही भाइहरूसँग एकछिन उफ्रिने हो, सानो सानो भाइहरू छन्, जस रमाइलो हुन्छ त भाइहरूसित, सत हानिन्छ एकछिन, वार्मअप गऱ्यो बस्यो होइन, टक्क त्यही हो गाइज। यतातिर यस्तो छ गाइज, तपाईँहरूको चाहिँ यी घरहरूको लागि सेफ्टी चाहिँ बवाल लाउनु भएको क्या यतातिर टक्क होइन। त्यो पारीको चाहिँ चर्च हो, यतातिर पुरा दामी छ बाटो चाहिँ गाइज। हेर्नुहोस् यो बाटो चाहिँ सिधै फलामखानी जान्छ। बाटो चाहिँ यस्तो राम्रो छ कि होइन, खासै त्यस्तो बिग्रिने सम्भावना छैन कि। ढोरपाटन 4 धिरी कुता खोला आउँदै हुनुहुन्छ भने तपाईँहरू है, जे होस् आनन्दको छ ठाउँ चाहिँ। चिसो चाहिँ भयङ्करै छ गाइज। खोला हेर्न सक्नुहुन्छ दामी, यहाँ घट्टन छ गाइज, अर्ग्यानिक घट्ट होइन। गाउँ हेर्न सक्नुहुन्छ, मिठो गाउँ फेरि टक्क होइन। यहीँ चोया हेर्नु न, चोयाहरू त पुरा यहीँ नजिक हुन्छ क्या यतातिर त, सही हो। यतातिर त ढब्बी चिसो छ के अरे गाइस, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला होइन। चिसोको त यहाँ त खाने हो गाइस, लास्टै चिसो छ भनेको हो हुन्छ त गाइस यार। यस्तो सम्म सम्म बाटोमा हिँड्दा पनि गाउँ हेर्नु न, मिठो छ नि है। अझै स्कुल हुने ठाउँमा म पुगेकै छैन गाइस, स्कुल हुने ठाउँमा म पुग्छु एकछिनमा, अलि यतापट्टि हो टक्क पारामा होइन। तपाईँहरूलाई मिठो गाउँ देखाउँछु नि म आज। यो चाहिँ टक्क पुल छ यहाँ, मिठो पुल छ नि गाइज। यो खोला हेर्दाखेरि अलि सानै देखिन्छ होला फोनमा, तर यो ठुलो छ गाइज, भिडियोमा मात्र सानो देखिने हो, दामी ठुलो पुल टक्क होइन, टक टक चिसोमा है। यो स्विमिङ गर्ने ठाउँ हो क्या गाइज यहाँको, यो टक्क बब्बाल बब्बाल रहर छ यतातिर। यो ओखर हो होइन, यतातिर हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ अहिले, दामी सही हो यार गाइज, दामी मजा। अब घाममा आइयो है त गाइज। यो चाहिँ भगारी नल, मकैको नल भगारी टक्क यहाँबाट देखिन्छ कि दामी सिलामबारी चाहिँ सक्क दामी सिलामबारी हो होइन, दामी। ल यतातिर तोरीको साग छ, त्यतिर गाउँ हेर्नु त आमामामा दामी छैन त गाउँ, हेर्नुहोस् त बब्बाल देखिरहेछ है, सही हो यार, दामी देखिरहेछ। हामी पनि देख्यौँ न होइन यस्तो सुन्दर गाउँमा, वा दामी छ ल, दामी छ गाइज गाउँ चाहिँ है। पछाडि हेर्न सक्नुहुन्छ टक्क यहाँबाट झरेर हामी गइन्छ अब एउटा यहाँ बोकार रहेछन् ठुला, यहाँ भाइहरू आयो पर यहाँ चाहिँ टक्क होइ चामाउ ढुङ्गाहरू छ यहाँ टक्क, यस्तो मिठो बसिरहेको नि ढुङ्गा त, दामी बसिरहेको ढुङ्गा चाहिँ होइन। टक्क यहाँबाट चाहिँ स्कुलमा जाने हो, म स्कुलमा जान्छु अनि देखाउँछु है तपाईँहरूलाई। सही छ गाउँ चाहिँ, चट्ट मिलेको आमा बबाल छ त है। लगायत स्कुलमा टक्क आइपुग्यो होइन, यहाँ ट्रेनिङ गर्ने हुनुहुन्छ दिदीबहिनीहरू भाइहरू, त्यस मजाको छ स्कुल चाहिँ टक्क एउटा यस्तो छ होइन। माथि गाउँ लास्टा लास्टा भइसक्यो, घाम गइसक्न लाग्यो गाइज टक्क। यतातिर यस्तो छ होइन, दामी छ ल, मिठो छ गाउँ। माथि गाडी गयो, हाम्रो ग्यास ल्याइदिएको थियो। बहिनी पनि बल खेल्न आयो, बहिनी बल खेल्न आइन्, सब ट्रेनिङ गर्न आउँछन् यहाँ। टक्क दामी छ स्कुलमा, त्यहाँ हेर्न सक्नुहुन्छ। अलि मास्तिर देखाइदिन्छु म तपाईँहरूलाई, यतातिर यस्तो छ होइन, दामी। ल योदेखि माथि फलाम खाने हो गाइज, यहाँबाट गाउँ सकिन्छ। ओ भाइ के छ, हेलो भन न, हेलो भन के। ल त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु होइन। म अब एकछिन उहाँ बहिनीहरू भाइहरूसँग यसो भलिबल खेल्छु एकछिन, टाइम पास पनि हुन्छ होइन, त्यही हुनाले एकछिन भलिबल खेलेर ज्यान तताउनु पऱ्यो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, यस्तै यस्तै भिडियो हेर्न पाउनुहुनेछ भन्दै म छुट्न चाहन्छु। बाई बाई गाइज है त।